हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
गाडीको टिकट पाउन पनि गाह्रो, प्लेनको टिकट पाउनु पनि गाह्रो, अब त बल्छी धुर्वेको गोबर गणेश भन्ने फिल्मको टिकट पाउनु पनि गाह्रो। तर यो चुनावको टिकट पाउनु चाहिँ साह्रै सजिलो, जसले चाह्यो उसले फ्याट्टै पायो।
त्यही त भने पेन्सन दाई, अब म घरबाट बाहिरै निस्किनँ। अब बाहिर निस्क्यो भने कुनै न कुनै पार्टीले फ्याट टिकट दियो भने त म त उठ्नु पर्यो नि, त्यही भएर घरैभित्र बसिरहेँ नि।
गफचाली धेरै भयो,
अब चिया पसलमा बसेर देश बनाउने होइन, अब गफै त हो नि, होइन र?
त्यो पनि हो। हुन पनि कस्तो जमाना आयो, हग्ने पाद्ने सब चुनावमा उठ्ने।
देश बनाउने इच्छा शक्ति भएपछि उठ्छन् नि, कहाँ सुतेर बस्छन् त युवाहरू। जगेन्द्रजी बन्द गर्नुहोस् न, यो त हाम्रो चुनाव चिन्ह पो त, कहाँ यहाँ मलाई चिसो लाग्यो। ल ल बन्द गर्नुहोस् भनेको के?
ए बुहारी, तिम्रो चुनाव चिन्ह पङ्खा हो भन्दैमा पङ्खै बोकेर हिँड्न पर्छ त?
बुवा, हामीहरू भनेको युवाहरू हौँ अनि हाम्रो चुनाव चिन्ह भनेको पङ्खा। हामीले आफ्नो चुनाव चिन्ह नै बोक्न सकेनौँ भने भोलि जनताहरूले आफ्नो देश बोक्लान् भनेर हामीलाई कसरी विश्वास गर्छन् भन्नु त? त्यही भएर हामी जहाँ जान्छौँ आफ्नो चुनाव चिन्ह त्यहीँ लिएर जान्छौँ।
त्यो पनि ठिक त ठिकै हो, बोक त बोक।
र अब देश बनाउने भनेको हामीहरू जस्तो युवाहरूले हो, सेतै कपाल फुलेका बुढाबुढीहरूले होइन।
कपाल फुल्दैमा देशै बनाउन सक्दैनन् भन्ने त हुन्न है बुहारी, कपाल फुलेकासँग पनि त अनुभव हुन्छ नि। त्यही भएर युवाहरूले ती कपाल फुल्नेहरूलाई हेप्न चाहिँ हुन्न का।
अनुभव।
भोट केमा?
फ्यानमा।
भोट केमा?
फ्यानमा।
देश कसले बनाउँछ?
फ्यानले बनाउँछ।
नमस्ते प्याकुलीजी, नमस्ते।
नमस्ते प्याकुलीजी, आइपुग्यौँ है हामी त घर दैलो गर्दा गर्दै कुवा दैलो गर्नु।
नमस्ते नमस्ते।
ल अब यसपालिको तपाईँहरूको अमूल्य भोट चाहिँ हामीलाई
पङ्खामा दबाइदिनुहोस् ल। अनि हामी भनिसक्यो नेताजी।
अब देश बनाउने भनेकै हामीहरू जस्तो युवाले त हो नि।
ए साउनीले अहिलेसम्म आफूले आफूलाई चिन्या रहन्छ, के देश बनाउली त?
ल अनि मैले कसरी बिर्सेर हो?
म युवा हो भनिरहेको छेउ त।
अनि
तिमी युवती होइनौ के? चुनावमा उठेपछि आफू केटा हो कि केटी हो भन्ने कुरा नि बिर्स्यो?
ए सरी सरी, युवतीले।
अलि राम्रोसँग खिचे, झापा पाँचमा पनि थाहा पाउन् क्या।
हुन्छ दाइ।
अब युवा युवती एउटै हो कि, सबैले देशकै लागि गर्ने हो, त्यही भएर पङ्खामा भोट लगाइदिनु, ज्याङ्गैसँगले भइहाल्छ।
अनि हावा खुवाउँछौँ हामी यसरी सधैँभरि। हावा स्यान्डान चिसो खाने कि तातो खाने कि।
ल ठिक छ, तिमीले जित्न त जित्यौ, हामीले जितायौँ, अनि जितिसकेपछि के के गर्ने विचार छ त?
हेर्नुहोस् प्याकुलीजी, तपाईँहरूले आफ्नो अमूल्य भोट चाहिँ हामीलाई यो पङ्खामा हालेर जिताइसकेपछि नि हामी जस्तो युवतीहरूले यसरी गाग्री बोकेर कुवामा पानी लिन आइराख्नु पर्दैन। टक्क सबैको आँगन आँगनमा धारो। त्यति मात्रै कहाँ हो र प्याकुलीजी, भान्सा घरभित्रै धारो। टक्क धारा खोलो, सर्र भाँडो थापो, टक्क चिया पकायो, सर्र खायो। आहा हेर्नुहोस् त। त्यही भएर हाम्रो पङ्खालाई भोट हाल्नुहोस्, हामीलाई जिताउनुहोस्।
सोचौँला, हाम्रो त घरमा बाहिर जे भन्छ त्यही हुन्छ, विचार गर्नुपर्छ।
मेरो होइन, उता खिच्न, हस् हाइलाइट गर। हो, अनि सबै सुविधा दिँदाखेरि जनता मात्तिन्छन् भनेर चर्पी जाँदा चाहिँ टुम्लेट बोकेर जानुपर्ने हामीले प्रावधान बनाएका छौँ। किनकि सबै सुविधा दिँदा जनता नमात्तिन् भन्ने पनि हाम्रो पार्टीको आफ्नै किसिमको आचरण छ। विभागहरू विभिन्न छन्, हाइलाइट गर। विभागहरू विभिन्न छन्। टोइलेट जाँदाखेरि चाहिँ एकदम सचेत भएर टुम्लो बोकेर जानु होला है त। धन्यवाद। भोट केमा, भोट केमा, मेरी बुढी साउनी।
पङ्खामा, पङ्खामा, हाय हाय।
बुढी अहिले कोही छैन, नमस्ते नगर क्या, मान्छे आयो भने नमस्ते गर्ने।
ए यहाँ क्यामेरा छैन त।
ए एकछिन है, त्यो भीमफेदीदेखि गाडी बोक्नेहरूले फोन गरे क्या? ए होइन रहेछ। हेलो,
अनि तैँले त बल्छीका बुढाबुढीले चाहिँ हाम्री बुहारीलाई समर्थन गर्छन् भनेर भनेको होइनस्? उनीहरूले त आफैलाई भोट माग्दै हिँडिरहेछन् जस्तो मान्छु त म त।
कहाँ हो?
यहीँ के यहीँ तल चौतारीमा
चौतारामा हो? ल आएँ। ल।
बुढो, कसले फोन गरेको रहेछ?
हजुर, त्यो बल्छीले हामीलाई भोट दिन्छ कि भनेको ऊ पनि भोट माग्दै हिँडिरहेको छ अरे कि। जो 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 कुरो गरिहालौँ, भोट बाँड्यो भने त हारिन्छ त फेरि। अहो, कता हो चलो बा, कता हो?
यता आइज आएको।
जाउँ त, योपल्ट त सत्ताका टाउकेहरू परिवर्तन गर्नै पर्छ। ओ बल्छीजी नमस्कार है। होइन, यो गाउँमा त अचम्म अचम्म उदेक लाग्दो अप्ठ्यारो अप्ठ्यारो कुरो पो सुन्नमा आयो त।
के हो र?
हामी चाहिँ सबै बल्छीको परिवार, हाम्रो परिवार, हाम्रो गाउँठाउँको मान्छेले हामीलाई भोट दिन्छन् र भोट माग्दै हिँडेको, अनि तपाईँ त फेरि अरू अरूतिर भोट माग्दै हिँडिराख्नु भएको छ अरे। कुन पार्टीले यस्तो षड्यन्त्र गरौँ? खास कुरो के हो?
होइन, हजुरहरूलाई कसले भन्यो यस्तो नचाहिँदो कुरा? हामी भोट माग्दै हिँडेछ अरे।
नचाहिँदो कुरा। ए ठुल्बा, के हो कुरो?
अनि मैले देख्दाखेरि त हाँसी हाँसी यसरी नमस्ते गरेर के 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 हात फैलाएर यसरी गरिरहेको थियो कि अरे भोट मागेका हो कि जस्तो मानिछु मैले। अनि
हे प्रभु, कहाँ हामीले भोट मागे हो त? हाम्रो फिल्म चाहिँ नि गोबर गणेश माघको 1 गतेबाट चलेको, आज चाहिँ नि 20-25 दिनसम्म पनि अझै हलहरूमा छ। तपाईँ पनि हेर्न जानु है, ट्याक्क टिकट काटेर भन्न खोजेको के त अब।
ए
ए त्यसरी हाँसी हाँसी यसो गरेको त गोबर गणेश फिल्म हेर्न जाऊ पो भनेको।
म त जान्ने, त्यो त फिल्म कस्तो रुवाउँछ अरे, आमाको कथामा बनाएको मनै छुने खालको छ अरे। म त फेरि देशै हँसाएर हिँड्नुपर्छ भन्ने मान्छे, अनि त्यहाँ रोएर कहाँ बस्न सक्छु?
रोनु पर्छ भने जाँदैन अरे।
ल तपाईँहरूलाई चाहिँ फिल्मको धेरै धेरै शुभकामना। अब अहिलेलाई चाहिँ भोट पङ्खामा है।
पिर नगर्नु न साउनी, हामी विचार गरेर कसलाई दिँदा के हुन्छ हामी छलफल गरेर होइन उच्च स्तरीय एउटा चाहिँ मिटिङ गरेर
फेरि हामी अबदेखि हाम्रोलाई होइन राम्रोलाई हो भोट दिने चाहिँ, फेरि त्यो पनि विचार गर्नुहोस्।
अहिले लाग्यो।
ओ बल्छी, ओ बल्छी, यहाँ सुन्न ओए, फेरि हान्ने चाहिँ यहाँ अरे पङ्खा हो, पङ्खा फेरि अरूतिर हान्ला।
पछि सुनाउला दाइ।
ओइ केटा, यसपालि चाहिँ हाम्री बुहारीको जित सुनिश्चितै छ ल। किन भन्छौ भने तिम्रो विरुद्धमा उठ्ने अर्को उम्मेदवारै छैन त।
कसले भनौँ फेम पार्टीकी साउनीलाई टक्कर दिने कोही छैन। कृष्ण दाई उर्फ कृष्णे यो गाउँमा फेरि आइसक्यो। अब म दिन्छु फ्यान पार्टीलाई टक्कर।
कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई, भोट केमा, भोट केमा?
ल भेना, गाउँमा फेरि पनि डल्लै स्वागत छ कि।
ल thank you.
स्वागत छ Vote
हाम्रो पार्टीको चुनाव चिन्ह झोला। यो कृष्ण दाईलाई भोट नदिने को होला? अब साउनीको पार्टी जान्छ खोलै खोला।
हामीले चुनाव जित्ने लगभग पक्का पक्की भइसकेको थियो। त्यो खरानी किस्ने कहाँबाट मुन्ट्यो, कहाँबाट मुन्ट्यो, कहाँबाट मुन्ट्यो ठुलो बा?
के भन्छ यो केटो?
जे हो त्यही भन्दैछु म।
चुनावमा प्रतिस्पर्धी भएन भने त मजै आउँदैन नि चुनाव लडेको। सबैले लड्न पाउने त अधिकार हो केटा। अब कृष्णजी उठेर के बिग्रियो?
के बिग्रियो रे? त्यो बल्छीको घरमा 4 भोट छ ठुलो बा। अब त्यसकै ससुरो उठिसकेपछि त्यो 4 भोट त आफ्नै ससुरोलाई हाल्छन्, अनि बिग्रिएन कुरो?
ए हुन त हो त है बुहारी।
कुरो यहाँ छ क्या गम्भीर, क्रान्ति अब सुरु हुन्छ ठुलो बा।
बान्द्रे दाइको कुरो सही हो है ठुल्बा, चुनावमा त एक भोटले पनि तलमाथि हुन्छ नि।
तैँले भनेको कुरा पनि ठिक हो कान्छा। बुहारी, अब यो सिधा सिधा हिसाबले चुनाव जितिन्न, हामीले पनि जुक्ति लगाएर यो केटाले भन्छ नि जुक्ति उक्ति सुक्ति के भने जस्तो त्यो लाएर भित्रभित्र केही न केही चलखेल अर्न पर्छ।
ओइ ओइ हल्का रमाइलो।
भोट केमा?
झोलामा।
कृष्ण दाई भोट केमा?
हाय हाय। झोलामा।
पंखा चिन्ह।
Bye bye.
Vote केमा?
झोलामा।
पंखा चिन्ह।
Bye bye.
Vote केमा?
झोलामा।
कृष्ण दाई
हाय हाय।
भोट केमा?
झोलामा।
भोट केमा?
झोलामा।
कृष्ण दाई फ्यान चिन्ह।
हाय हाय। Bye bye.
Vote केमा?
झोलामा।
भोट केमा?
झोलामा।
हैन नोट हैन के।
जय साहब, जय राजा।
हजुर।
ए
ससुराबा दर्शन है।
दर्शन दर्शन। एकछिन तल सवारी होस् न।
ओ दलबल सहित आउनु भएको छ त। ल बुवा हजुर, ससुराबा दर्शन हजुर।
ठिक छ ठिक छ।
तर अब यो दर्शन फेरि हाम्रो पारिवारिक हिसाबले हो है बुवा हजुर, हामी राजनीतिक हिसाबले चाहिँ होइन है। बुवाले दर्शन गरे
गरिसके।
नमस्ते। अनि हजुरहरूले यहाँ हेर्नु भएन?
देख्यौ, पढ्यौ।
पढ्नु भएन? अनि अब यसरी चाहिँ नि पढे गुनेका मान्छेहरू यसरी पढेको कुरा छर्लङ्ग थाहा पाएपछि पनि नबुझ्ने भनेपछि देश कसरी बनाउनु होला र?
मैले कुरो बुझिनँ नि जय साहब।
कुरा के भने नि ससुराबा, हाम्रो घर चाहिँ राजनीतिक दल निषेधित क्षेत्र हो, तर ससुराबा निषेधित क्षेत्र चाहिँ होइन। त्यस कारणले गर्दा यो राजनीतिक यो तपाईँहरूको गजाङगुजुङ छ नि, यो प्रचार सामग्री उतै राखौँ न एकछिन।
अनि नचाहिँदो कुरा गरे होला ज्वाइँ साहबले पनि।
उसो भने अहिलेलाई क्षमा प्रार्थी छु। हजुरहरू आफ्नो बाटो लाग्नुहोस्, पछि चुनाव सकेपछि भेटौँला।
ज्वाइँ साहब, विभिन्न दिने मजा लिने गर्नु पर्दैन, मैले कुरा बुझ्छु। केटा हो, यो लानुपर्ने हो क्या होइन, टेना चाहिँ नलिने।
ससुराबा दर्शन हजुर, सवारी होस् न।
मामा, समय पनि कस्तो बलवान है।
पहिला पहिला कृष्ण अङ्कलले जे भन्यो त्यही मान्नुपर्छ बल्छीले। उठ भने उठ, बस भने बस। अहिले हेर्नु त कस्तो चेन्ज, बल्छीले जे भन्यो त्यही मान्नु पर्यो कृष्ण अङ्कलले।
पूज्य सोल्टी पनि प्रेम र राजनीतिमा सबै कुराहरू जायज हुन्छ भन्छ नि, हो त्यही हो क्या यो।
हो रहेछ, देखियो।
बस्नु बाबा।
ल
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
दुब्लाउनु भयो क्या हजुर त?
दुब्लाइहाल्छ नि, अब घरको मेरो पाचन शक्ति चाहिँ बाहिर गएपछि कसरी खाना रुच्छ र नानी?
धेरै पछि बाउ छोरी भेटेको है। दिदी, ससुरा बालाई चिया खुवाउनु परेन? मामा हजुर पनि आउनुहोस्।
लिएर आउने?
आऊ आऊ, चिया खान आऊ।
धन्यवाद ज्वाइँ साहब।
मैले कुरो बुझिनँ नि मामा। है केटा, के यस्तो गरिरहेको, यो के गरिरहेको हात चाहिँ?
यो बानी पऱ्यो क्या हामीलाई, झोला चुनाव चिन्ह छोड्नु भएन नि त।
ए नचाहिँदो नचाहिँदो कुरा रे, झार मामा। सरी हजुरलाई भने होइन, झारौँ झारौँ झारौँ। ए चिया खै? अनि धेरै हराउनु भयो हजुर त।
ज्वाइँ साहब, यसपालि भोट कता हाल्ने होला घरमा?
हजुर।
बाबा
एकछिन, मैले हजुरलाई भनेको थिएँ नि ससुरो बा, अहिले पारिवारिक कुरामा यो चुनावको चाहिँ नि भोट भनेर छ्वास्स छ्वास नछिराम न हजुर, नछिराम न।
त्यसो भनेर कहाँ हुन्छ, घरमा चार चारवटा भोट छ, कसै न कसैलाई त दिनु पर्यो, जिताउनु पर्यो नि त।
भित्र
ह्यात्तेरिका, के कुरा गरे होला भने।
भित्र भित्र। मैले भनिरहेको छु ससुरो बा, यो भोटको कुरा चाहिँ अहिले नल्याम क्या, अहिले नल्याम न, पारिवारिक कुरा गरौँ न। पहिलोचोटि ससुरा बासँग भेट्दाखेरि अलिकति जम्का भेट हुँदाखेरि पारिवारिक कुरा गरौँ न।
ल ठिक छ नि त,
ल अब चिया ल्याऊ ल।
चिया ल्याऊ, चिया ल्याऊ।
तर भोट त
ए यो चाहिँ भएन है हजुर, मैले भनिदिएको छु है हजुर, रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, जेसुकै गर्नुहोस्, तर यतिखेर चाहिँ यो चुनावको त कुरै गर्न पाइँदैन। राजनीतिक दल निषेधित क्षेत्र, पारिवारिक कुरा गरौँ न।
त्यही त, चिया चाहिँ खाउँ त ल।
छोरीको घर आएर अनि यति नै नखाए त।
ल यो चाहिँ पारिवारिक चिया हो है, राजनीतिक होइन नि।
बानी।
ल्याउ ल्याउ, तिमी खाऊ, मैले खाइसकेँ। ल्याउ।
हजुर खानु न।
मैले खाइसकेँ, के खाऊ तिमी?
होइन ज्वाइँ साहब, देशमा यत्रो चुनावको माहौल छ, बल्ल बल्ल 5 वर्षमा आउने चुनाव आफ्नो मताधिकार पनि म हाल्दिनँ, म यिनीहरूलाई चाहिँ बहिष्कार गर्छु भनेर पनि हुन्छ काहीँ? हाल्नुपर्छ, त्यो पनि मलाई नै हाल्नुपर्छ झोला चिन्हमा।
मैले हजुरलाई अहिलेदेखि के भनिरहेको छु, यो चुनावको कुरा नगरौँ, निषेधित क्षेत्रमा हाम्रो घर भनिरहेको छु। हजुर चाहिँ जतिखेर चुनाव रे, अब अहिले चाहिँ नि फटाइ बोलिरहनु भएको छ, कहाँ 5 वर्षमा चुनाव आयो? यो 2 वर्ष 3 वर्षमै आयो त। अनि नचाहिँदो कुरा।
यो त विशेष परिस्थितिमा आएको हो नि। अब साँच्चै भन्ने हो भने त 5 वर्षमा आउने हो नि त। खोइ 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 चिया खाउँ।
कुरा नगरौँ है त्यसको, मैले भनिदिएको छु। ल अरू कुरा गरौँ। अनि आराम हुनुहुन्छ नि?
कहाँ आराम हुनु, देशमा यस्तो चुनावको माहौल छ, कसले जित्छ, भोलि के हुने हो। ल
झन् मैले चाहिँ नि राजनीतिक दल निषेधित क्षेत्र हो, चुनावको कुरा नगरौँ, पारिवारिक कुरा गरौँ भनिरहेको छु। जतिखेर चाहिँ नि मलाई त मन पर्ने है ससुरा बा।
छोरी के छ त तेरो हालखबर ल भन्दा?
एकदम ठिक छ।
अरे सुन है, अब भोट त मलाई त दिन्छस् होला नि त, होइन?
यहाँ
के खाँदैन? मैले भनिरहेको छु, 17 पल्ट भनिसकेँ मैले। यतिखेर हाम्रो घर आएर राजनीतिक कुरा गर्ने हो ससुरा बा, कुरा बुझ्नुभयो?
पाउसँग नि कुरा गर्न नपाउनु।
चुप लाएर भित्र हिँड्नु।
छोरी छोरी, ज्वाइँ साहब, ए ज्वाइँ राजा, यो कस्तो तातो रिस गरे भने हत्तेरिका। ए कोको सुन त छोरी, चार चार छाप गइसक्यो त।
ए भेना कति लिइरहेको थिएन क्या, राजनीतिमा सबै कुरा कुल भएर चल्दिउँ क्या।
ज्वाइँ साहब झोलामा।
ओहो घामै गएछ नि, त्यही भएर त चिसो भएर रहेछ। हट बुढेसकालले छ्यो क्या हो, यत्रो स्वेटर लाउँदा पनि जाडो हुन्छ त।
पङ्खामा, पङ्खामा,
भोट केमा? नमस्कार है लाउरे बा, नमस्कार। के छ जिन्दगानी, आराम हो?
नमस्ते नमस्ते, आरामै छु।
पेन्सन बा, यसपालिको भोट चाहिँ मेरो बुढीलाई पङ्खामा जितेपछि मात्रै छोरो पाउने रे।
ए
ल दिने है। ए
ओ
के हो बुढी, भोट दिन्छन् कि बाले भनेको त मान्छे त हामीलाई देख्दा भएको छ नि त।
पेन्सन बा, हामी घर दैलोमा आएको के भोट माग्नको लागि, तल आउनुहोस् न।
घर दैलो होस् कि जेसुकै होस्, तिमीहरूको अगाडि म मरे पनि आउँदैन, तिमीहरू जाऊ।
आउनु क्या, अर्को भोट छ भने तपाईँ बाँच्नुहुन्छ कि बाँच्नुहुन्न? बाँच्दाखेरि एउटा भोट चाहिँ यो पङ्खालाई हानिदिनु।
अब झुम्राको सिरानी बनायो, गाँठा र गुठी भएर सुत्नै साह्रै अप्ठ्यारो हुन्छ। अब यो प्युरीको सिरानी बनाएपछि सुत्नलाई चाहिँ आनन्द हुन्छ। अब चाहिँ
भोट केमा?
फ्यानमा, पङ्खामा, पङ्खामा, हाय हाय, हाय हाय।
भोट केमा? भोट केमा? मेरो बुढीलाई, मेरो बुढीलाई। नमस्कार काका,
नमस्कार।
नमस्कार नमस्कार, चिन्छु, फाइन।
यो चिन्नुहुन्छ नि? के हो भन्नु त? हो, यो फ्यान लिएर चाहिँ मेरो बुढी उठ्या छिन्। चुनाव चिन्ह चाहिँ फ्यान हो। यसमा चाहिँ मत ड्याङ्ग ल्याएर हानिदिनु पर्यो। यसलाई हानिदिइसकेपछि यिनले जित्छिन्, अलि हाइलाइट गर्नु, यिनले जित्छिन्। यिनले जितिसकेपछि तपाईँले यसरी बिस्कुन सुकाए जसरी यसरी सुकाउनु पनि पर्दैन अर्कोचोटिदेखि।
होइन ठिक छ, समय छ, विचार गरेर हाल्ला नि है।
ल थाहा छ भनेदेखि सरर हावा खाने हो जितिसकेपछि। यसरी यहाँ हेर्नुहोस्, ए घुम नि, देख्नुभयो? ए सरी सरी, निभाइदिइहाल्छु। ल अत्तेरी बर्बाद भयो नि झन्डै।
सरी भनेर हुन्छ? यत्रो प्युरीहरू पठाएर तिमीहरूलाई भागिहाले नि। तिमीलाई त किन छोड्दिनँ म?
ल यसपालि चाहिँ भोट केमा? झोलामा है।
झोलामा है हजुर, झोलामा।
हस् हस्।
भोट केमा?
झोलामा।
कृष्ण दाई
हाय हाय।
ठेका ठेका, यसपालिको चुनावमा साम दाम दण्डभेद जे गरेर भए पनि मैले जित्नुपर्छ।
भोट केमा? ओके भेना, नो टेना के।
त्यसपछि तिमीहरूको दिन आउँछ। ए खिच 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 खिच।
खिचाल खिचाल।
तिमीहरू कहाँ भाग्छौ? एकछिन पर्खाउ, मैले डस्ना बनाएर राखेको प्युरी उडाउँदै हिँडेछ होइन? तिमीलाई यही लौराले ढाड भात सकिन भने मेरो नाम लक्ष्मण होइन, बुझाउ।
भयो,
भएन दाइ, भयो। कृष्ण दाइ, यो फ्यान पार्टीका मान्छेहरूलाई त गाउँले लखट्नु लाग्यो त के हो?
लखेटेकै राम्रो। अब यो फ्यान पार्टीकोलाई गाउँलेले लखेटे भनेर फेसबुक रिलमा हालेर सामाजिक सञ्जालमा भाइरल बनाइदिनुपर्छ, अनि थाहा पाउँछन् यिनीहरूले।
ओइ ओइ हल्का रमाइलो।
हेर त साहब, के नपुगेर यस्तो पहेँली ल्याएर त। जे भए पनि यो चुनाव आएर चाहिँ रमाइलो भएको छ है। गाउँलेहरूबाट पुरै मान सम्मान पाइएछ। नत्र अहिले पछि भए त बोल्दा नि पैसा तिर्न पर्ला जस्तो गर्थे। अहिले त ओहो आएका छन्, नमस्ते गरेका छन्, हजुर आइसियो गइसियो भनेका छन्, कति मान सम्मान दिएका। हाम्रो घरमा चार चारवटा भोट छ भनेर होला क्या।
तर नि दिदी, यो आइसियो गोइसियोमा फस्न हुन्न है। यो आइसियो गोइसियोले पछि चाहिँ सियोले झन् च्वासा च्वासा घोच्न पनि सक्छ।
घोच्दैन हौ, घोच्दैन। गलत ठाउँमा भोट पर्यो भने पो सियोले घोचे जसरी पछि घोच्छ त। अब राम्रो मान्छेलाई भोट हालेर जिताएपछि त कहाँबाट घोच्नु हौ? मेरो बाबालाई भोट हालेर जसरी पनि जिताउनुपर्छ योचोटि चाहिँ।
के के बाबालाई नि ऊ भाइले जे भन्छ त्यही गर्नुपर्छ।
राम्रो मान्छेलाई जिताउने हो नि त यसपालि। त्यही भएर हाम्रो बाबालाई जसरी पनि जिताउनु पर्छ।
हेलो हेलो मिस, सबै कुरा भन्नुहोस्। तिम्रो बाबा मेरो ससुरा बाबा होइन त, उहाँलाई चाहिँ मरे पनि जिताइन्न है। उहाँलाई जितायो भने देशभरिका युवा युवतीहरूले ठुलो दुःख पाउँछ। ल कसरी पाउँदैन?
कसरी दुःख पाउनु हौ?
पहिला चाहिँ तिम्रो र मेरो ल पर्दाखेरि कति चाहिँ तगारो बनिएको छ, भेट्न दिएको थियो। त्यसरी नै भोलि तिम्रो बाबाले फ्याट्ट चुनाव जितेर जाँदाखेरि संसदमा गएर अब चाहिँ युवा युवतीले लभ गर्न पाउँदैन भनेर चाहिँ डाँडा डाँडामा पुलिस खटाइदियो भने कहाँबाट चाहिँ लभ फर्स्ट आउँछ? हुँदैन। त्यही भएर मैले भनिदिएको छु, अरू सबैले जिते हुन्छ, तिम्रो बाउले चाहिँ जित्न हुँदैन। जित्यो भने देशभरिका युवा युवतीको लभ गर्ने चाहनामाथि कुण्ठित हुन्छ चाहिँ मैले भनिदिएको थिएँ।
के बोल्या के तिमीले? नचाहिँदो कुरा त।
चाहिँदो कुरा के का नचाहिँदो कुरा?
अब देशको चिन्ता छोडेर अब तिमीलाई अब युवा युवतीको प्रेमको चिन्ता छ उसलाई चाहिँ फेरि।
देश बनाउने भनेकै युवा युवतीले हो, अहिलेको भर्खरको चाहिँ पुस्ताले हो, जेन्जीले हो। अनि जेन्जीलाई नै चाहिँ लभ गर्न दिएन भने कहाँबाट देश बन्छ?
लभ गरेर समय बर्बाद गर्ने हो।
बल्ल मेरो भाइले राम्रो कुरा गरे एक बारको जुनीमा। ठिक ठिक।
अब बान्द्रे,
हजुर
तिमीहरू त्यो चुनाव प्रचारमा जाँदाखेरि तिमीहरूलाई खेदेका थिए?
खेदायो नि बा, एउटा मान्छे त्यहाँ प्युरी सुकाएर बसिरहेको रहेछ, भोट चाहिँ पङ्खामै हान्नुपर्छ भनेर पङ्खा चलाइदिएको, त्यसको प्युरी उडायो, लखेटी गयो।
तिमीहरूलाई लखाटेको भिडियो खिचेर कसले हाल्यो त नि? कसले भाइरल बनाइदियो?
हामीले गराएको त्यो जनताले लखेटेको भिडियो सामाजिक सञ्जालमा हामीले पोस्ट गरेर भाइरल गराएको। अब जनताले नै निर्णय गर्छन् त्यो लखेटेको भिडियो हेरेर कसलाई जिताउने र कसलाई हराउने भन्ने कुरा। त्यो जाबो साहुनी किस्नेसँग टक्कर लिने। हामीलाई पनि थाहा छ चुनाव कसरी जित्नुपर्छ भनेर। पछ्यौँ खायौँ पछ्यौँ खायौँ झुसे बारो। चुनावको माहौल छ, प्रतिस्पर्धा एकदम व्यापक छ। अब यो गाउँमा मैले बाहेक अरू कसैले विकास गर्न सक्दैन। त्यसैले मैले जित्ने वातावरण तयार गरिदिनु पर्यो, माहौल बनाइदिनु पर्यो गाउँमा।
तपाईँले भनेको कुरो चाहिँ अब ठिकै हो, माहौल बनाउने काम म गरिदिउँला, तर यसपालि चाहिँ म त मुखैले भनेको भरमा माहौल बनाउनेलाई चाहिँ छैन है। मैले चाहिँ अब एउटा तमसुक बनाएर ल्याएको छु हो।
थमसु
अब त्यसमा तपाईँले यसो ल्याप्चे स्याप्चे लगाएर गर्नुभयो भने चाहिँ माहौल साहौल बनाउने काम गरिदिउँला, होइन भने चाहिँ अलिक गाह्रो पर्छ।
के लेखिया छ हौ यसमा?
अब केही लेखाएको छैन। अब यहाँ ल्याएर सुन्नुहोस्। मिति 2082 10 25 गते चुनावी सङ्कल्प पत्र। आदरणीय गाउँले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा ए के लेखेर हेरेर यो अहिले बुझिनँ है। ए ल भयो, सबैजनामा मेरो नमन।
सबैजनामा मेरो नमन।
म कृष्ण शिवाकोटी उर्फ किस्ने, झोला चुनाव चिन्हको उम्मेद्वार। यस गाउँमा मलाई बहुमतले जिताएर भोलि फेरि पहिलाको जस्तै काम, फेरि के भन्छ यार, ए काम गरिन धोका दिएँ,
काम गरिन धोका दिए, भ्रष्टाचार तथा अपराधिक।
भ्रष्टाचार तथा अपराधी क्रियाकलापमा लागि भने म फाँसीको सजाय भोग्न तयार छु भनेर मैले यो कागज तयार पारेको छु। ल सुन्नुभयो नि त, ल सही साफ गर्नुहोस्।
फाँसीको सजाय भोग्न तयार छु, यो गर्नै पर्ने हो?
अब गर्नै पर्ने हो भन्नुहुन्छ, अब नगर्ने भए म तपाईँको बारेमा माहौल बनाउनु सक्दिनँ। यो पेपर ल्याउनुहोस्, तपाईँ गइहाल्नुहोस्।
होइन होइन होइन, म गर्छु, म गर्छु।
ल
ए कलमले त।
ए कहाँ कलमले होइन, यो कलमले त अक्षरले जसले पनि बनाउन सक्छ नि। औठा छाप चाहियो के, औठा छापी।
अरे
ल ल ल ल ल ल्याउनु।
यो औँठै छाप लाउनु पर्ने,
पर्ने हो पर्ने।
यो त संसारमा नभएको चिज भयो। भयो त यति भयो।
यति भएपछि भयो। ल ल्याउनुहोस्।
ल
भेना टेना लिनु नै होइन के पछि।
अब चाहिँ ढुक्क भएँ है त म।
ल ल तपाईँको लागि म माहौल बनाइदिन्छु।
ल यति गरिदिनु पऱ्यो एकछिन, होइन भने यो तपाईँको गाउँ नै फेरि पहिलाको जस्तै हुने, विकासै नहुने भयो।
ल नमस्ते नमस्ते।
भेना व्हाइट टेना के पछि कालो मोसो लाउनु भन्दा नि अहिले नै थम साइन हान्दियो भने डल्लै सकिहाल्यो नि।
सही कुरो गरे केटोले।
बुढो, त्यो कृष्ण दाईले हामी भागेको भिडियो खिचेर पुरै भाइरल गराइदिएको। त्यत्रो जनताको अगाडि हामी नराम्रो भएको। अब भोलिदेखि चाहिँ घर दैलो कार्यक्रममा जाँदाखेरि अलि रचनात्मक ढङ्गबाट चाहिँ घर दैलो कार्यक्रम सुरु गर्नुपर्छ है बुढो भोलिबाट।
रचनात्मक तरिकाले त जाने। यसो गरौँ, जनताको काम हामी आफैले गरिदिउँ, आफ्नो काम सम्झेर। उनीहरूको काम गरिदिएपछि भोलि हाम्रो लागि काम गरिदिने मान्छे त यही रहेछ भन्छ। उखु काट्दैछ भने उखु नै काटिदिने है, बिरुवा रोप्दैछन् भने बिरुवै रोपिदिने, खन्दैछन् भने खनिदिने, जे जे गर्दैछन् त्यही गरिदिने।
घर घरमै जसले जे जे गर्छ।
ए हाम्रै मान्छे रहेछ भन्छन्, भोट दिन्छन्, त्यही गरौँ।
अनि तैँले त्यति रोक्न सकिने छैन? त्यही चिम्पान्जीसँगको हेलमेल नहोस् भनेर तँलाई बोलाइ बोलाइ यहाँ ल्याएर गाड राखेको, नत्र के काम थियो तेरो यहाँ?
भेनाले यही टेना दिनुहुन्छ भन्ने मलाई थाहा थियो कि, मैले कम्ता ट्राई गरेको हो कि। अन्त सानो मान्छे भए पो खुट्टामा सिक्री बाँधेर राखेर बस्नु भने कि बसेको पनि हो। तर के गर्नु, आफ्नै भान्जी उल्टै चिम्पाङसँग फ्लाइङ म्यारिज हानिदिएर क्या। बिच बिचमा पनि धेरै ट्राई गरेको के भेना, अब केही सिक्न नलागेपछि के गर्ने, भान्जी मान्दै नमान्दिने।
त्यो ज्वाइँ बनाउँदाको स्थिति के इलम गरेको छ कि उही फेरि हावादारी नै हो पहिलाको जस्तो?
हावा मात्र होइन, अहिले त पुरा हुरी हो क्या। इलम त सम्झिने पानी छम्किने हो, जस्ता तस्तै।
ठिक छ, अहिले जस्तो भए पनि चुप लाग्ने हो। यो मैले चुनाव नजितेसम्म यो कुरालाई उठाउँदै नउठाउने। चुनाव जितिसकेपछि फेरि के गर्नुपर्छ मैले जानेको छु त्यो। अहिले चाहिँ गर ज्वाइँ साहब, बुवा हजुरले बोलाइसकेको छ भनेर लिएर आएछ, मिठो किसिमले बोलेर है।
ज्वाइँ साहब, बल्छी ज्वाइँ साहब, अन्त बाहिर सवारी हुनु पर्यो के भान्जी। अन्त प्याकुलजी नमस्ते है।
नमस्ते नमस्ते। खुब मिठो बोली वचन छ त यही जुनीमा। चुनाव आएर होला होइन?
बुई प्याक्स मिस पनि म सधैँ डल्लै दामी मिठो बोलिरहेको हुन्छु कि। ज्वाइँ साहब मात्र हो क्या टर्रो चाहिँ, म त दामी मिठो।
त्यही त, हाम्रो भाइ टर्रो कि हजुरहरू टर्रो भन्ने कुरा त राम्रोसँग बुझेका छौँ हामीले।
साँच्चै ज्वाइँ साहब कता पाल्नुभयो?
पाल्नु भयो होला रे। बुढाबुढी कोदालो बोकेर बारीतिर पालेका छन्।
ए ओके प्याक्स मिस, उस भए अहिले नमस्ते है। ए खुट्टा त छुनु भएन, म उतै गएर ज्वाइँ साहबहरूलाई भेटी बक्सिन्छु ल।
हस्,
हस् नमस्ते।
खुब पाल्नुभयो, भेटी बक्सिन्छु रे। पहिला चाहिँ फाल्नुभयो, अहिले चाहिँ पाल्नुभयो। चुनाव आएर होला, हामी कुरो बुझ्दैनौँ।
भोट केमा, भोट केमा, भोट केमा?
पङ्खामा पङ्खामा पङ्खामा।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
बा नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ?
आराम छ भाइ।
अब के गर्नु, चिन्नुभयो मलाई? म बान्द्रे हो के, चिन्नुभयो?
ए चिने चिने, ल चिने।
अब यी चाहिँ मेरी बुढी, यो ठाउँको जनप्रतिनिधि, जितेर गएपछि राम्रोसँगले देश चलाउने।
हजुर हजुर।
अब यिनलाई चाहिँ भोट दिनु पर्यो, जिताउनु पर्यो नि, यो पङ्खामा छाप हानिदिनु होला ल।
ए पङ्खामा
अनि बा के गर्दै हो नि?
कुँडो पकाउला गाई दुहुनलाई।
ए बाले कहाँ दुध दुहुने, मेरी बुढीले दुहाइदिन्छ।
कहाँ हजुरले दुने हो त नि बुवा? हामी जनताको प्रतिनिधित्व गर्ने भनेर त हामी उठेको, तपाईँले कहाँ दुने हो त नि? हामी आफै दुहाइहाल्छौँ नि।
जाऊ जाऊ जाऊ,
जनताको काम हामी आफै गर्ने हो कि?
के को दुःख होला?
पिर नगर्नु बुवा, दोइदिँदा केही फरक पर्दैन, बुवालाई सेवा पनि हो क्या। बरु हामी कुरा गरौँ राम्रोसँग, सबै निथारेर दौ है, बाछालाई नि अलिकति राखिदेऊ। अनि हजुरका छोराछोरी कतिजना?
छोराछोरी तिनजना।
अनि बाहिर हुनुहुन्छ कि यतै हुनुहुन्छ?
कोही बाहिर कोही यतै छन्।
बाहिर भएकालाई नि यतै ल्याउने होला नि त।
आइया, मरे नि मरे, मेरो कोखा झन्डै फुटाइदियो। ए बुढो,
यति नगरी त जनताको मन कहाँबाट जितिन्छ त? केही हुँदैन, उठ न उठ।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.